पत्रकारहरूसँग एक खालको बस्ने र हामीले हाम्रो उद्देश्यहरू प्रकाश पार्ने उद्देश्यले राखिएको यो एउटा पत्रकार भेटघाट कार्यक्रममा उपस्थित हाम्रो यो नेपाल पत्रकार महासङ्घका अध्यक्ष हाम्रो नवीन सर, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगै यस ग्लोबल डेरी प्रणालीका बजार व्यवस्थापक, हाम्रो चाहिँ नेपालगञ्ज बजार व्यवस्थापक डाँगी कम्पनीका अर्का शुभेच्छुक हाम्रो ग्लोबल डेरी प्रणालीको प्रबन्ध निर्देशकको तर्फबाट हार्दिक नमस्कार, आभार एवं विविधीकरण गरी नेपाल अधिराज्यको प्रमुख सहरहरूमा बिक्री वितरण मार्फत बजारमा रहेको पैसा ग्रामीण भेगमा प्रवाह गरी ग्रामीण अर्थतन्त्रलाई नै टेवा पुर्याउने मुख्य उद्देश्यका साथ कम्पनीको स्थापना भएको हो। 2052 सालदेखि तानसेन पाल्पामा डेरी उद्योग सञ्चालन गरेका थानेश्वर नेउपानेको अगुवाईमा कमल नेउपाने र जनक नेउपाने समेतको मुख्य लगानीमा 2070 साल माघ 19 गते महाराजगञ्ज 1 कपिलवस्तुमा दुध सङ्कलन केन्द्रको स्थापना भएको थियो र त्यही दिन यो कम्पनीको जन्म भएको थियो। 2072 सालमा बुद्धभूमि नगरपालिका वार्ड नम्बर 9 इमिलियामा मुख्य प्रशोधन केन्द्र स्थापना भई बुद्धभूमि ब्रान्डमा विभिन्न प्रकारका दुग्ध एवं दुधजन्य पदार्थहरू उत्पादन भई बिक्री वितरण कार्य प्रारम्भ भएको थियो। कम्पनीले हालसम्म नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, कैलाली, अर्घाखाँची र पाल्पामा गरी जम्मा 81वटा दुध सङ्कलन एवं चिस्यान केन्द्रहरू स्थापना गरी कम्पनीले दैनिक 40देखि 50 हजार लिटर, यो सिजनल तलमाथि हुने भएको हुनाले 40देखि 50 हजार लिटर दुध सङ्कलन, प्रशोधन, विविधीकरण र बजारीकरणको कार्य गर्दै आइरहेको छ, जसबाट वार्षिक करिब 1.5 अर्ब रुपियाँ बजारको पैसा सङ्कलन भई ग्रामीण क्षेत्रमा प्रवाह भइरहेको छ। प्रत्यक्ष रूपमा सङ्कलन गरिएको छ भने अर्कोतिर उल्लेखित जिल्लाहरूमा स्थापित निजी दुध सङ्कलन केन्द्र, चिस्यान केन्द्र एवं दुध उत्पादक सहकारी संस्था मार्फत सङ्कलन भइरहेको दुध समेत कम्पनीले खरिद गर्दै आइरहेको छ। कृषकद्वारा उत्पादित दुधको 365 दिन नै खरिद गर्ने ग्यारेन्टीसहित छ। हामीले 15-15 दिनमा अन टाइम पेमेन्ट गरिरहेको छ कम्पनीले। ग्यारेन्टी चाहिँ सब पशु बिमामा सहयोग गरिरहेको छ, भ्याक्सिनेसनमा सहयोग भइरहेको छ। सामान्य खालको औषधि उपचारमा स्थानीय पालिका पशु शाखाहरूसँग समन्वय गरेर सहयोग गर्दै आइरहेको छ। कम्पनीले विगत 5 वर्षदेखि बाँके र बर्दिया जिल्लाका चिलरिया, मटैया, मिलनचोक, बेताहानी, खजुरा, तमौलीपुर, सीतापुर, पचासा, गणेशपुर, ताराताल र राजापुरमा मुख्य चिस्यान केन्द्रहरू स्थापना गरी दुध सङ्कलन गर्दै आइरहेको छ भने यी चिस्यान केन्द्रका शाखाको रूपमा 30वटा शाखा दुध सङ्कलन केन्द्रहरू समेत सञ्चालन गरी दुध खरिद गर्दै आइरहेको छ, जसमा प्रत्यक्ष करिब 8000 कृषक परिवारबाट उत्पादित दुध सङ्कलन भइरहेको छ। 8000 कृषक परिवार कम्पनीको डाइरेक्ट सिस्टममा जोडिनु भएको छ। ग्लोबल डेरी प्रणालीले दुध सङ्कलन केन्द्रहरूको विस्तार गरी दुध सङ्कलन कार्य सुरु गरे पश्चात बाँके र बर्दिया जिल्लामा मिल्क होलिडेको समस्या देखिएको छैन। कम्पनीले काठमाडौँमा अर्को प्रशोधन उद्योग स्थापना गरी काठमाडौँ उपत्यकामा दुध तथा दुधजन्य पदार्थहरू बिक्री वितरण गर्दै आइरहेको छ। कपिलवस्तु स्थित मुख्य प्रशोधन उद्योगबाट उत्पादित दुध तथा दुधजन्य पदार्थहरू दाङ, रूपन्देही, पाल्पा, स्याङ्जा, अर्घाखाँची, कास्की, नवलपरासी, चितवन सँगै हामीले यो इलाम, झापा पूर्वको दुईटा जिल्ला त्यहाँ छुर्पी पठाउँछौँ हामीले लगायतका जिल्लाहरूमा बजारीकरण गर्दै आइरहेको छ। कम्पनीले हाल 250 जनालाई प्रत्यक्ष रूपमा रोजगारी सिर्जना गरेको छ र अप्रत्यक्ष रूपमा यसमा लाखौँ मानिसहरूको एक खालको इन्भल्भमेन्ट रहेको छ। कम्पनीले नेपालकै सबैभन्दा ठुलो क्षमता हुने गरी अत्याधुनिक प्रविधि सहितको आफ्नो उद्योग विस्तार परियोजना कार्य समेत अगाडि बढाइरहेको छ। यो निर्माणको चरणमा छ, जस पश्चात दैनिक 2 लाख लिटर दुध प्रशोधन भई धुलो दुध लगायत अन्य विभिन्न प्रकारका दुग्ध एवं दुधजन्य पदार्थहरू अत्याधुनिक प्रविधिको प्रयोग भई उत्पादन हुनेछन्। उद्योग विस्तार परियोजना सम्पन्न भए पश्चात थप 100 जनाको रोजगारी सिर्जना हुनेछ, जसले गर्दा टोटलमा 350 जनाको रोजगारी सिर्जना कम्पनीले गर्नेछ।
नेपाल अधिराज्यभरका प्रमुख व्यावसायिक सहरहरूमा दुध तथा दुधजन्य पदार्थहरूको बिक्री वितरणको कार्य थप विस्तार हुनेछ भने नेपाली स्वादका विभिन्न प्रकारका दुग्ध एवं दुधजन्य पदार्थहरू बाह्य मुलुकहरूमा समेत निर्यात हुनेछ, जसको कारण नेपालको अन्तर्राष्ट्रिय व्यापार घाटामा समेत सानै भए पनि यसले कन्ट्रिब्युसन गर्नेछ। कम्पनीद्वारा बुद्धभूमि ब्रान्डमा उत्पादित उच्च गुणस्तरका दुग्ध एवं दुधजन्य पदार्थहरू पश्चिम नेपालको बजारमा समेत उच्च माग भएको हुँदा कम्पनीले 2082 साल श्रावण महिनाको 1 गतेदेखि नेपालगञ्जमा दुध तथा दुधजन्य पदार्थ वितरण केन्द्रको स्थापना गर्न लागेको छ। तत्पश्चात पश्चिम नेपालका ठुला सहरहरूमा समेत बुद्धभूमि ब्रान्डका दुध तथा दुधजन्य पदार्थहरूको बिक्री एवं वितरण गर्ने कार्य प्रारम्भ हुनेछ। नेपाल एक कृषि प्रधान देश भएको कारणले पनि यहाँका अधिकांश नागरिक कृषि पेसामा आबद्ध रहेको पाइन्छ। कृषि पेसामा पनि पशुपालन व्यवसाय, पशुपालन मार्फत दुध उत्पादन व्यवसाय आम नागरिकको प्रमुख पेसाको रूपमा रहेको छ। दुध बिक्री वितरणबाट हुने आम्दानीबाट नै आम नागरिकको दैनिक जीविकोपार्जन हुँदै आइरहेको छ। तसर्थ आम नागरिकको प्रमुख आय स्रोत र जीविकोपार्जनको माध्यम रहेको दुध उत्पादन व्यवसाय भएकोले पनि कृषकद्वारा उत्पादित दुधको सहज बजार पहुँचको लागि कमसेकम उत्पादन भएको दुध किन्ने सुनिश्चितताको लागि पनि कम्पनीले विभिन्न चिस्यान केन्द्रहरू, सङ्कलन केन्द्रहरू स्थापना गर्ने कार्य प्राथमिकताका साथ अगाडि बढाउँदै लैरहेको छ। सोही योजना अनुसार कम्पनीले पश्चिमको कञ्चनपुरसम्म, दोधारा चाँदनीसम्म आफ्ना चिलिङ सेन्टरहरू विस्तार गर्ने कार्य एउटा योजना अगाडि बढिरहेको छ भने सङ्कलन भएको दुधलाई प्रशोधन, विविधीकरण गरी आन्तरिक बजार र बाह्य मुलुकमा बजारीकरणको कार्यलाई समेत अगाडि बढाउँदै गएको छ। उत्पादित दुधको सहज बजारीकरण होस् र पश्चिम नेपालमा मिल्क होलिडेको पूर्ण रूपमा अन्त्य होस् भनी कम्पनीले आफ्नो क्षमता अभिवृद्धिको कार्य गर्दै आइरहेको छ। अन्त्यमा वार्षिक रूपमा 3 तहका सरकारहरू अर्बौं रुपियाँ कृषि क्षेत्रमा अनुदानको नाममा वितरण गर्दै आइरहेका छन्, तर पश्चिम नेपालकै उत्पादन भएको दुधलाई सङ्कलन, प्रशोधन, विविधीकरण र बजारीकरण गर्ने कार्य गर्दै आइरहेको ग्लोबल डेरी प्रालीले हालसम्म नेपाल सरकारबाट कुनै पनि अनुदान प्राप्त गर्न सकेको छैन। नेपाल सरकारले आगामी दिनहरूमा यस्ता उद्योगलाई प्रोत्साहन गर्न सकेमा खाडी मुलुकमा श्रम बेच्न बाध्य आम युवाहरू स्वदेशमै पशुपालन गरी मनग्गे आम्दानी गर्न सक्ने थिए। अर्कोतिर ठुलो लगानी गरी स्थापना भएका यस्ता उद्योगहरू जीवन्त रहन सक्ने थिए, बाँच्न सक्ने थिए। धन्यवाद। यहाँ तपाईँहरूको अगाडि राखेका छौँ यो बुद्धभूमि ब्रान्डको मोही। यो चाहिँ नेपालमै ग्लोबल डेरी प्रणालीले पहिलो पटक 2 वर्ष पहिला हामीले चाहिँ यसको यो बोतलिङ लेबलिङ सहित पहिलो पटक लन्च गरेको थियौँ कपिलवस्तुमा। यो निकै उपभोक्ताले रुचाएको प्रडक्ट पनि भयो र त्यसको सिको गर्दै अहिले नेपालभरि करिब करिब 50औँ उद्योगले स्थानीय स्तरमा समेत मोही उत्पादन गर्छन् र स्थानीय स्तरमा अथवा बजारमा आजभोलि अन्य चिसो पेय पदार्थको भन्दा मोही सेवन गर्ने एउटा परिपाटीको पनि विकास भएको छ। यसमा हामीले यसको सुरुवात गरेको थियौँ। अन्य त हामीसँग पछाडि पनि देख्न सकिन्छ केही हामी स्याम्पलिक एउटा प्रोडक्टहरू छ। यी प्रोडक्टहरू हामीले उत्पादन गरिरहेका छौँ अहिले कपिलवस्तु स्थित उद्योगमा र यी प्रोडक्टहरू कम्पनीद्वारा उत्पादित सम्पूर्ण प्रोडक्टहरू भोलि 1 गतेदेखि चाहिँ यो नेपालगञ्ज क्षेत्रमा पनि वितरण कार्य सुरु हुनेछ। यति भन्न चाहेँ अहिलेलाई। हस्, धन्यवाद।